भाउजूले हानिदिनु भएको छ, अब के गर्नु? जानु तपाईँ जानु, नजिकै छ भने एकचोटि ड्रेसिङ गर्नु, केही गर्दैन। त्यहाँ सोधो भने नि त्यहाँ मलमहरू दिन्छ क्या, जानु।
तैँले गरिदिनु जस्तो यति उपचार चाहिँ अलिकति, तँलाई अलिकति शरम लाग्दैन बुढी? त्यत्रो हानेर पनि उपचार त गरिदिन भन्दा।
हो, मैले लान्छु भनिरहेको छु त, तँलाई लान्छु भन्दाखेरि किन बहिनी नाना भाती लाइभमा कुरा गरेर बस्छ त भने लान्छु भनेर
त्यहाँ भाउजूलाई नि नराम्रो त नराम्रै सोच्नेले त नियतै नराम्रो हुन्छ नि त। अनि हस्पिटलतिर ए बुढीले हानेछ भन्ने हुन्छ, त्योभन्दा राम्रै हुनुहुन्छ। फलामले लागेछ यहाँ म लडेछु भन्नु क्या, जानु।
ल ल, फलामले फलाम फलामै भन्नुपर्छ बुढी है।
पऱ्यो भने
फलाम त फलाम भन्नु, अब त्यो त फलाम भनेको त फलामै हुन्छ।
लडेर फलाममा ठोकेर खाएको भन्नु,
ए हानेको यही हो, हानेको यही हो, यसले हाने हो, ल हेर यसले हानेको।
ठोकिएछु भन्नु क्या, ठोकिएछु भन्नु, बुढीले हानेतिर नजानु, ठोकिएछु भन्नु, फलाममा ठोकिएछु भन्नु क्या। फ्राइपिनले भन्न लाग्यो भने त धेरै कुरा बढाउन थाल्छ। अनि त्यहाँ म फलाममा ठोकेछु, म लडेछु, अलिअलि खाएकोतिर नजानु, लडेछु आफै भन्नु, त्यहाँ भइमा म लडेछु, रिगाटा लाग्थ्यो भन्नु,
फलामले, फलामले भन्न पर्ला, फलामले। ल ल ल, हुन्छ हुन्छ, त्यही गर्नु पर्ला।
त्यो भन्नु। अनि त्यहाँ बुढीको नराम्रो कहाँ तपाईँको हस्पिटलतिर जान लाग्यो, अनि बुढीको नराम्रो के नगर्नु त।
त्यो त हो, त्यो त हो।
जानु जानु, त्यो धेरै इन्फेक्सन गर्छ क्या फलाम भनेको, गइहाल्नु तपाईँहरू।
बुढी अनि ल त्यही गरौँ। अब डाइट त अब फेरि दह्रो डाइट खानुपर्छ हेर बुढी, अब किनभने यस्तो बिमारी छ, अनार सनार यताउति गुदपाक सुतपाक अब लिएर आउनुपर्छ होइन, बिमारीमा खानुपर्छ नि टन्नै, नभए त कसरी तङ्ग्रिन सक्छ त नि। अनि त्यो नहिचेचाउनु। अब म भरेभर अब आज अब भातमा केही पनि खानु, फलफुल फलफुल हो, अब त्यो कहिलेसम्म बेसी हुँदैन त्यो बेलासम्म फलफुल काजु बदम गुदपाक यस्तो यस्तो दिने हो। हेर बुढी, अब यो खानामा मात्रै बल गर्नु हुँदैन हेर बिरामीले, अरू चिज पनि।
जाँडमा बल गर्नुपर्छ, जाँडमा बल गर्नुपर्छ,
जाडमा हुन्न, अब यो जाँड त म त यो बिसी नभएसम्म खान्न बुढी।
जाँडमा बल खाँदैन। त्यसो भनेर म एक हप्ता खान्न, दुई हप्ता खान्न, अबदेखि छोडिदिन्छु भनेर त कतिचोटि पो कसम खाइदियो। यस्तो हुने थिएन, नखाए जाँड नखाए यस्तो हुन्थ्यो।
तर किन चाहिँ किन है बुढी, के यो लाइभमै भनिदिन्छु म, तिमी स्याउ केरा अनार सनार
किन्छु, पैसा राख्नु दिएको छ मलाई किन्न,
नकिन नि त, मैले कल्पनाले किनिदिन्छु यहीँ, कल्पना आइसकेको छ माथि किन्नलाई, नाटकी।
पैसा राख्नु मलाई पैसा राख्नु दियो भए कुनै पनि कमा पैसा मलाई ल यदि जम्मा
आऊ सुसी, मेरो सुसीले नै किनिदिन्छ, आऊ अहिले भर्खरै किनिदिन्छ सुसीले चाह्यो भने।
के
ल धेरै नाटक नगर, सुसीले चाह्यो भने नि मल किनिदिन्छ सुसीले, मल। सुसी भनेको त्यस्तो मान्छे हो। आऊ सुसी माथि बिचरो, अहिले कता भागी भागी किन भागे अघि नै? जुनाले पनि किन्न, जुना पनि किन्न आएकी हो कि सुसी? यसले बुढीले पत्याएन, तिमीले सक्दैन त बिन्दासको लागि त्यति गर्न।
1 किलो स्याउ किनिदिन्छु नि त सुसीले।
यस्तो बेइज्जत चाहिँ नगर न भाइ, एक केजी स्याउले मात्रै मान्छ त।
तर बिन्दासलाई खपेर त खपेर बस्यो है, दुख्न कति दुख्यो होला,
आमा भयो भन्दा पनि भयो भन्दा पनि अझ राम्रो डिजे बजेन भने छ, डुङ डुङ हानेको छ। कति सको मैले हिजो
तर कति दुख्यो होला बिचरा।
तर के
बुढीलाई म कहिले हात फर्काउँदिनँ के, रिस्यो भने बरु कहिले काहीँ बुढीलाई कटु फर्काएर देखाइदिन्छु, हात चाहिँ मैले कहिले पनि
फर्काउने बेला फर्काइहाल्यो, अनि नसके बेला मात्रै कसो फर्काउनु?
म त्यस्तो कहिले गर्दिनँ। ल अब सुशीले अब 1 केजी स्याउसम्म चाहिँ किनिदिनु भयो, 1 केजी भने मात्रै किनिदिन्छ उसले।
आफ्नो बलले नधानेपछि आफ्नो दिमाग नधानेपछि
सुशी यो बिमारीमा त स्याउ खानु हुँदैन नि, गुदपाक खानुपर्छ रे।
ल स्याउ र गुदपाक किनिदिने भाइ सुसीले।
ल ल ल बुढी, अब उतासम्म जानु पर्यो, गुदपाक उसले किनिदिन्छ अरे। कति माया गर्छ देखिस् तैँले पो फ्राइबिने हान्छ त, अरूको बेबीले कति माया गर्दो रहेछ देखिस् नि तैँले बुढी।
मैले फालिने हानेको थियो र गुदपाक खानु पाएँ, न त खानु पाउँथेँ।
तैँले फ्राइबिन हानेर मैले गुदपाक खान पाएको, तैँले फ्राइबिन हानेर मैले गुदपाक खान पाएको।
सही कुरा, सही कुरा भाउजू। फेरि भाउजू अब कुकरले हान्नु है। अब कुकरले।
कस्तो खालको मान्छे हो कल्पना। तिमीले चाहिँ के किनिदिने, तिमीले तिम्रो मुखबाट सुनाउ त, म्युट खोलेर बोल कल्पना।
भाउजूले चाहिँ खतरा दिनुभयो।
ए भनेपछि अब गुदपाक खानलाई फ्राइबिन हान्नु पर्ने भयो भने त अब त्यसो भए
कन्ट्रोल हुनुपर्छ क्या यो रक्सी खाने चिज कन्ट्रोल त कन्ट्रोल हुनुपर्छ।
पख। अब सुरिसीलाई पनि भन्छु एक थोक चाहिँ, अब गुदपाक भयो अनि राम्रो चिज भन्नुपर्छ उसलाई।
तपाईँ बिन्दास दाइ, कन्ट्रोल चाहिँ कन्ट्रोल हुनु क्या, बेइज्जत त बेइज्जतै हो, त्यो धेरै खायो तपाईँले। म तपाईँको लागि धेरै हेरिरहेको छु, मैले रक्सी खाएको धेरै देख्छु, कन्ट्रोल एकदम कन्ट्रोल गर्नु क्या, छोड्नु बिस्तारै।
हजुर हजुर ल ल ल, रितिका दिदीले पनि अब के के किनिन्छ नि हेरौँ यहाँ, यसो खोइ बोलाउँछ बोलाउँ।
दिदी।
अब गुदपाक किनिदिने भएछ दिदी यहाँ सुशीले त
त मलाई यहाँ आज सामान आएको छ, त्यहाँ ब्ल्याकमेल नगर्ने है सुसी।
सामान आएको छ
हजुर।
हो सुसी।
अँ, मैले त दिइसकेको छु दिदी। अनि के अरे उसको भिजाले प्रब्लम भएर दिदी एक दुई दिन टिकट चेन्ज हुन्छ है भनेर भनेको छ, दिइसकेको छु मैले सामान चाहिँ।
ए ल ल, अब देखिस् रिमा, तलबाट कमेन्ट नकुदा बहिनी नकुदा, डाँडाले मर्छेस् अब त। हिजो सुची दिदीलाई लाइभ सेयर गर्नु पर्यो, रितिका दिदीलाई मात्रै माया गर्ने भन्दै थिएँ, देखिस्।
होइन, मैले गर्न बाँकी छ, सम्झिरहेको छु मेरो बहिनीलाई।
यो चाहिँ दिदीलाई मात्रै हो बुझ्या।
अलि
आइदियो तपाईँलाई? दिदी के लिएर आइदियो?
मलाई नि थाहा छैन, सरप्राइज हो भाइ, मलाई नि थाहा छैन।
सुसेदीको गफ पनि म अचम्म। ए मलाई ल्याइदिन्छ भनेर अब पर्दैन दिदी, पर्दैन।
होइन, दुईजना हो, दुईजनाकै मैले नाम लेखेर बक्कैदा नाम लेखेको छु, टेन्सन नगरे हुन्छ।
ए देख्नुभयो रितिका दिदी,
नाम लेखेको छु, टेन्सन नगरे हुन्छ बक्कैदासँग।
देख्नुभयो? नाम ल्याउँदा त नाम नभेट दिदी।
अनि म यहाँ छु, लिन जान्ने त हो, तेरो नाममा आहा भने न है, भिनाज जाने हो।
अँ।
भिनाजुलाई भन्नु त रिमा जान्छु रे भनेर, त्यहाँ हेर्छ यसो कोट्याएर हेर्छ, राम्रो जुन राम्रो छ त्यो म राख्छु, नराम्रो
ल ओके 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 के ओके ओके, त जाने भयो नि। ए त्यसो भए त भो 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 भिनाज जानुहुन्छ, म आइसिदिन्छु तँलाई। सुसी के हो भन न खुसुक्क।
होइन, भन्नु हुँदैन दिदी, सरप्राइज हो नि त, त्यही भएर।
त्यो त मलाई नि भन्दैन, मलाई नि थाहा छैन कि के हो भनेर चाहिँ। तर
मलाई त केही चाहिन्न साथी हो, सबभन्दा राम्रो सेन्ट चाहिन्छ हेर, रितिका दिदीले जस्तो सेन्ट चाहिन्छ, अरू मलाई केही चाहिँदैन, चक्लेट पनि चाहिँदैन, दाँत किरा लगाइसकेको छ हेर।
होइन, के
चक्लेट त विदेशबाट ल्याउनेलाई मगाउने नै होइन, कति गरौँ हुन्छ व्यर्थैमा।
के बरु भन्दा ती भाटभटेनी पनि छ कि छैन है दिदी?
बाट भटेनीमा सुसी चक्लेट काजु बदाम त यो मुर्दा खान नपाउनेहरूले मगाउने हो।
के
हो साँच्ची खान नपाउनेले मगाउने हो, किनकि भाटभटेनीमा गयो भने कस्तो ब्रान्डको खाने, कुन ब्रान्डको खाने,
हो नि, यहाँभन्दा राम्रो राम्रो पाउँछ दिदी भाटभटेनीमा त साँच्चीकै पनि के।
अनि हो नि हुँदैन त्यो। यो चाहिँ नगर, के अरे चक्लेट सक्लेट यो काजु बदाम पेस्ता पठाउने कामै गर्ने होइन नानी। हेर सिधै कुरा म चाहिँ के भन्छु भने,
कस्तो रितिका दिदीले अर्काले दिए पनि जस्तो पठाइदिए पनि खान पाइयोस् न।
बहिनी पठाएको त्यो पनि
भो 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 मान्छेले ल्याउनेले विदेशबाट आउँदाखेरिको पीडा मलाई थाहा छ रिमा। 1 किलो सामान हाल्दिन मान्दैन मान्छेले, बरु एउटा सानो
दिदी दूर दूर उस गर्नुपर्छ, गुहार्नुपर्छ।
अनि धुरु धुरु उनीहरूकै सामान हुन्छ, उसले एउटा लैदिनु।
सुसे दिदी तपाईँ र म भेटौँला है जापानमा।
अब भेट्नु परिहाल्यो नि बहिनी, कहिले आउने?
ए ज्वाइँ कुन ठाउँमा सुसी, तिमी कुन ठाउँमा रे?
म तिजमा
म ज्वाइँलाई सामान हालेर पठाइदिन्छु, यसो बुढा आउनु लाखा।
हो, म नागोया दिदी।
अँ
नागोया, हाम्रो बुढो पनि नागोया हो।
ए हो र,
ओ ल ल सुसी भन है, तिमी इनबक्समा भन दिदी यो यो पठाइदिनु भने म सामान हालिदिन्छु ल।
ल ल ल, हस् दिदी। अब यो कहिले आउने हो?
यो 1 महिनाभित्रमा आउँछ यसको बुढो, भिजा लगाइसक्यो।
ए ल ज्वाइँले त्यसो भए त मैले ओम welcome गरिहाल्छु नि खतरासँग।
अँ हो,
ल राम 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 भन त, म पनि तिजसम्म आइपुग्छु।
ए
तिजसम्म चाहिँ रिमा पनि जान्छ। अनि अहिले चाहिँ यो के अरे ज्वाइँको भिजा लगाइसक्यो।
आमै नि त नि, ए नागोयामै रहेछ त नि।
अँ नागोयमै हो
ए भनेपछि त अब त मेरो बहिनी त म
सिटी उसमा अनि फेरि त्यो बजार त्यो सिटी छ नि, के सिटी भन्नेमा अरे के त म नागोया
अब त। अँ हो
नागोया कुन चाहिँ हो? नागोया सिटी भयो, नागोया कुन चाहिँ ठाउँमा,
खै त बजारमै भन्नुहुन्थ्यो के, मलाई थाहा छैन, त्यो त सोध्नुपर्छ।
कुन चाहिँ रेस्टुरेन्टबाट भिजा लागेछ?
रेस्टुरेन्ट हो।
लुम्बिनी, लुम्बिनी,
लुम्बिनी?
अँ
लुम्बिनी कसको हो?
त्यही त हेर्नु पर्छ, कस्तो कस्तो सर्च गर्नुपर्छ।
लुम्बिनी हो क्या?
फेरि होटल खोल्नेहरूको त कन्ट्याक्ट हुन्छ नि त नि सबहरू, त्यही भएर
अँ ए ए
लुम्बिनीमा तुरुन्तै 3 महिना आउनु पाइहाल्छ।
3 महिनामा आउनु पाइहाल्छ।
अब 2 महिना हुँदा 1 महिना हुँदा एप्लाई गर्नु भन्ने हाल न।
अँ
एप्लाई गर्ने त गए, बुढा गएपछि त गरिहाल्नुपर्छ। मेरो बुढाले फेरि बिन्दा जस्तै छन्, बिन्दा जस्तै भयो भने के काम?
हो हो, यो चाहिँ गइहाल्छ गइहाल्छ, तुरुन्तै जान्छु
ताइले हान्नुपर्छ फेरि।
फाइभले हानिदेऊ न, फाइभले हानिदेऊ, केही फरक पर्दैन।
ज्वाइँ।
दिदी अहिले कस्तो छ हजुरलाई?
विवेक ब्रो welcome है।
मेरो दिदीलाई धेरै धेरै सन्चो हुनु छिटै।
मलाई अलिक ठिक छ नानी, हिजो अस्ति भन्दा त हिजो चाहिँ मलाई साह्रै भयो थियो,
नि त नि।
अहिले चाहिँ अलि ठिक छु।
टेन्सन नगर्नु, रितिका दिदीलाई नौगढी दिने प्लान भइरहेको छ।
मलाई साँच्चै रिमाले नौगेडी लगाइदिन्छ भाइ यसपालि ज्वाइँ जानुभन्दा अगाडि मलाई।
जाने अगाडि होइन, गएपछि।
गएपछि उडेसी चाहिँ हो। ए
नौवटा गेडा आउने भयो। राम राम।
अँ, नौवटा गेडा आउने भयो भाइ।
दिदी भाग्यमानी छिन् नि रिमा बहिनी, थाहा हजुरलाई?
साँच्ची म त भाइ तिमीहरू जस्तो बहिनीहरू पाएको छु। अहिले चाहिँ मलाई मेरो दिदी बहिनीले हेला गरेको पनि ठिकै गरेछन् जस्तो लाग्छ भाइ।
नि त नि, हामी छौँ नि।
मलाई त सुषा दिदीको हाँसो त म एकदम बिग फ्यान हो फेरि।
म मुखै नधोएको भने जाउँ क्या है,
बहिनी हामी यहाँ भेट्नुपर्छ, रैला गर्नुपर्छ है।
हजुर
उतै सफा गरिदिन्छ नि त।
रितिका दिदीलाई डार देखाउने है, रिसाउने बनाउने है।
मलाई त हुँदैन, दुईटा बहिनी माइती र चेली भएर बस्या म त खुसी।
ल
ए म त एकदम खुसी।
अनि
विदेशमा मैले गर्दाखेरि मबाट सुसी चिने हरिमा तैँले, म त कति खुसी हुन्छु।
हो नि, हो नि, हो नि।
म त दुईटा बहिनीहरू मिलेर भिडियो बनाएर पोस्ट गर्दाखेरि आमा कति खुसी हुन्छु होला यहाँ।
ए
दिदी खुट्टा चाहिँ काना नराख्नु होला, भुइँमै राख्नु होला।
किन?
उफ्रिँदा।
ए भाइ अब कानमा भयो नि टाउको टेकेर उफ्रिन्छु।
सर र सुसी दिदीको कारमा चट्ट कता जाने रिमा घुम्नलाई?
अनि देखिस् देखिस्, तँलाई एउटा फिल चाहिँ हुन्छ रिमा, उहाँ गइसकेपछि नि रितिका दिदीले मलाई सुसी दिदी जस्तो मान्छे चिनाइदिनु भयो भनेर चाहिँ खुसी चाहिँ हुन्छ यस्तो प्राउड फिल चाहिँ गर्छेस्।
के? साथी हो, मलाई त लाइभबाट जाने मन त थिँदैन थिएन। हेर मेरो छोरा उठेको पनि छैन, त्यही भएर बसेको। यति बेलासम्म कसैको छोराछोरी सुत्छन्?
अँ पुल्टी अहिलेसम्म सुतिरहेको हो?
सुतिराखेको यसको छोरी। अनि 2 बजीसम्म मोबाइल हेर्छ नि त। हो, रातिको 2 बजीसम्म सुसी 2 बजीसम्म मोबाइल हेर्छ बाबु।
आमा अनि मन्टेश्वरी जानु पर्दैन पूज्यलाई?
अब जाने
10 बज्न लाग्छ।
9:30 भयो।
बिन्दासले हिजो ड्यास खाइहालेछ सुसी, तिमीले प्रत्यक्ष लाइभ देख्यौ कि देखेनौ?
देखेँ नि दिदी, म त बिचरा एकछिन त माया पनि लाग्यो क्या त्यो रगत आएको देखेर त बिचरा।
मैले त फेरि मलाई त एउटा साथीले विदेशबाट म्यासेज गरी, यहाँ त बल्ल बल्ल कनेक्टिङ हुन्छ नि त, अनि त्यसपछि म्यासेज गरी लौ न केटी लाइभ हेर्न भन्यो, खोल्छु मरे हुँदैन, भिपिएन चल्दै चल्दैन।
हजुर।
म जहाँ उयो गर्दा त म मेरो कनेक्टिङ हुँदाखेरि त छोरीले मलमपट्टि गरिरहेको थियो।
म त अरू केही हेर्दिनँ। हेर बिन्दास, तिमीलाई दिदीले जे गरिन् ठिक गरिन्, तिमीलाई मायाले गरेको होइन, तिम्रो बानलाई गरेको फेरि।
हिजो उहाँ डोजर दिइसक्यो अरे बिन्दासले, सङ्गीता खप्प भइसक्यो है बिन्दास, दुवैको रङमा पनि दिन सकिस् त।
होइन म त फिल आएन, फेरि फिल आउँदैन, उसले फिल आउँदैन भनेर भन्ठान्छ भनेर मैले फेरि अब यहाँ पुरै कपडाहरू छेकेर कहाँ अनि मात्रै गरे।
ए
किन मान्छेलाई फिलिङ आएको बेलामा त घाउ दियो भने त मजा हुँदैन नि त, त्यही भएर त्यो उसलाई राम्रो होस् भनेर कपडा ढाकेर अनि उ त्यो गरिवरी सुतेको।